बिडी इम्पायर हबमा तपाईहरुलाई सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी ग्रेड 12 कम्पलसरी इङ्ग्लिस अन्तर्गत अ रेस्पेक्टेबल वुमेन बाई काटी चाउपिनको complete summary English and Nepali साथै old is gold question with answer सरल नेपाली भाषामा पढ्ने र बुझ्नेछौँ। यस भिडियोमा स्लाइडहरू इङ्ग्लिस र नेपाली दुवै भाषामा छन्, तर म सम्पूर्ण पाठ नेपालीमा सजिलो तरिकाले बुझाउनेछु ताकि सबै विद्यार्थीहरूले सजिलै बुझ्न सकुन् र बोर्ड परीक्षाको तयारी प्रभावकारी रूपमा गर्न सकुन्। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र इङ्ग्लिसमा लेखिएको स्लाइडलाई पनि तपाईहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। तपाईँको इङ्ग्लिस लेखाइलाई पनि त्यसले सहयोग गर्छ। अब हामी समरीतिर लागौँ। यो इङ्ग्लिस समरीमा चाहिँ तपाईँहरू आफैले पढ्नुहोला। र अब हामी नेपाली अ रेस्पेक्टेबल वुमेन काटी चियोपिनद्वारा लेखिएको विस्तृत नेपाली समरी बुझ्नेछौँ। अ रेस्पेक्टेबल वुमेन प्रसिद्ध अमेरिकी लेखिका काटी चाउपिनद्वारा लेखिएको मनोवैज्ञानिक कथा हो। यस कथाले विशेष गरी मानव मनको जटिलता, दबिएका इच्छा, नैतिकता, वैवाहिक निष्ठा र सामाजिक मर्यादाबीचको द्वन्द्वलाई देखाउँछ। कथाले मानिसको बाहिरी व्यवहार र भित्री मानव बीच कति ठूलो अन्तर हुन सक्छ भन्ने कुरा प्रस्तुत गर्छ। कथाको मुख्य पात्र मिसेस बरोडा हुन्। उनी आफ्नो पति ग्यास्टन बरोडासँग सुख र सम्मानजनक वैवाहिक जीवन बिताइरहेकी हुन्छन्। उनी बुद्धिमानी, सभ्य र समाजमा सम्मानित महिला हुन्। एक दिन ग्यास्टनले आफ्नो पुरानो साथी गोभर्नेललाई केही समयका लागि आफ्नो बगैँचामा घरमा बस्न निमन्त्रणा दिन्छन्। धेरै कामको थकान भएकाले गोभर्नेल केही दिन आराम गर्न त्यहाँ आउँछन्। गोभर्नेल आउनु अघि नै मिसेस बरोडाले आफ्नो श्रीमानबाट उनको धेरै प्रशंसा सुनेकी हुन्छन्। त्यसैले उनी गोभर्नेल निकै रमाइलो, हँसिलो र आकर्षक व्यक्ति होलान् भन्ने कल्पना गर्छिन्। तर जब उनी वास्तवमा गोभर्नेललाई भेट्छिन्, उनको कल्पना गलत साबित हुन्छ। गोभर्नेल धेरै शान्त, गम्भीर, कम बोल्ने र आफ्नो भावना खुलाएर व्यक्त नगर्ने स्वभावका हुन्छन्। यसले मिसेस बरोडा निराश हुन्छन् र उनीसँग विशेष रुचि देखाउँदैनन्। दिनहरू बित्दै जाँदा पनि गोभर्नेल सबैसँग विनम्र व्यवहार गर्छन्। उनी कसैलाई दुःख दिने खालका व्यक्ति हुँदैनन्। उनी धेरै बोल्दैनन् तर अरूको कुरा ध्यान दिएर सुन्छन्। उनको यही शान्त स्वभावले बिस्तारै मिसेस बरोडाको मनमा उत्सुकता पैदा हुन्छ। उनले गोभर्नेललाई बुझ्ने प्रयास गर्न थाल्छन्। एक साँझ खाना खाइसकेपछि गोभर्नेल बगैँचामा बसेर आराम गरिरहेका हुन्छन्। मिसेस बरोडा पनि त्यहाँ जान्छिन्। वातावरण निकै शान्त हुन्छ। चन्द्रमाको मधुरो उज्यालो, प्रकृतिको शान्त वातावरण र गोभर्नेलको गम्भीर व्यक्तित्व मिसेस बरोडाको मनमा अनौठो भावना जन्मन्छ। उनी आफैले नसोचेको आकर्षण अनुभव गर्न थाल्छिन्। उनलाई गोभर्नेल नजिक जान, उनको काँधमा हात राख्न र उनलाई स्पर्श गर्न मन लाग्छ। तर उनी विवाहित महिला भएकाले यस्तो भावना गलत हो भन्ने कुरा पनि राम्ररी बुझिरहेकी हुन्छिन्। यही क्षण कथाको सबैभन्दा महत्त्वपूर्ण मोड हो। एकातिर उनको मनले उनलाई गोभर्नेलतर्फ आकर्षित गरिरहेको हुन्छ भने अर्कोतिर उनको विवेक, नैतिकता र सामाजिक मर्यादाले उनलाई रोकिरहेको हुन्छ। अन्ततः उनले आफ्नो इच्छालाई नियन्त्रण गर्छिन्। उनी तुरुन्तै त्यहाँबाट उठेर घरभित्र जान्छिन् र केही दिनपछि आफ्नो आमाको घरतर्फ जान्छिन्। यसरी उनी आफूलाई गलत निर्णयबाट जोगाउन चाहन्छिन्। केही समय गोभर्नेल आफ्नो घर फर्किन्छन्। त्यसपछि केही समयपछि गोभर्नेल आफ्नो घर फर्किन्छन् हो यहाँ। त्यसपछि मिसेस बरोडा पनि आफ्नो घर फर्किन्छिन्। अब उनी मानसिक रूपमा शान्त भइसकेकी हुन्छिन्। एक दिन ग्यास्टन फेरि गोभर्नेललाई बोलाउने कुरा गर्छन्। सुरुमा उनले अस्वीकार गरेकी भए पनि यसपटक उनी आफैले यसपटक उहाँलाई बोलाउनुहोस्, म उहाँप्रति धेरै राम्रो व्यवहार गर्नेछु भनेर भन्छिन्। कथा यही वाक्यमा समाप्त हुन्छ, तर लेखिकाले मिसेस बरोडाको वास्तविक उद्देश्य खुलाएर बताएकी छैनन्। त्यसैले कथाको अन्त्यलाई ओपन इन्डिङ भनिन्छ। उनले आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रण गरिन् कि अझै पनि गोभर्नेलप्रति आकर्षित थिइन् भन्ने निर्णय पाठक आफैले गर्नुपर्ने हुन्छ। यस कथाले मानिसको मनमा कहिलेकाहीँ अनपेक्षित भावना आउन सक्ने तर सही निर्णय लिन आत्मसंयम, नैतिक मूल्य र जिम्मेवारी अत्यन्तै आवश्यक हुने सन्देश दिन्छ। साथै बाहिरबाट सम्मानित देखिने मानिसको मनभित्र पनि गहिरो मानसिक सङ्घर्ष चलिरहेको हुन सक्छ भन्ने यथार्थलाई पनि कथाले प्रभावकारी रूपमा प्रस्तुत गरेको छ।
अब old is gold question and answer in English and Nepali रहेको छ। इङ्ग्लिसमा चाहिँ तपाईँहरू आफै अध्ययन गर्नुहोला र म नेपालीमा भनिदिन्छु ताकि सबै विद्यार्थीहरूलाई अलिअलि भए पनि बुझ्न अलि सहज महसुस होस्। प्रश्न नम्बर 1 को नेपालीमा हेरौँ। उनले गोभर्नेलको बारेमा धेरै कुरा सुनेकी भए पनि मिसेस बरोडाले उनलाई अहिलेसम्म किन भेटेकी थिएनन्? मिसेस बरोडाले आफ्नो श्रीमान ग्यास्टन बरोडाबाट गोभर्नेलका बारेमा धेरै कुरा सुनेकी थिइन्, किनकि उनीहरू धेरै वर्षदेखि घनिष्ठ साथी थिए, तर उनीहरूबीच प्रत्यक्ष भेट हुने उपयुक्त अवसर कहिल्यै मिलेको थिएन। गोभर्नेल पहिले उनीहरूको बगैँचाको घरमा आएका थिएनन् र मिसेस बरोडाले पनि अन्य कुनै ठाउँमा उनलाई भेट्ने मौका पाएकी थिएनन्। पछि केही दिन आराम गर्न गोभर्नेल उनीहरूको घरमा आएपछि मात्र उनीहरू पहिलोपटक भेटे। मिसेस बरोडाले उनलाई रमाइलो, मिलनसार र आकर्षक व्यक्ति होलान् भन्ने अपेक्षा गरेकी थिइन्, तर उनी शान्त, गम्भीर र कम बोल्ने स्वभावका भएकाले उनी सुरुमा छक्क परिन् र केही निराश पनि भइन्। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ। यो इङ्ग्लिस आफैले अध्ययन गर्नुहोला। अब यसको नेपाली हेरौँ। घर पुग्नु अघि गोभर्नेलले अर्को चुरोट सल्काए र रातसँगको आफ्नो संवाद समाप्त गरे। के यस अभिव्यक्तिले गोभर्नेलको मनमा कुनै आन्तरिक द्वन्द्व चलेको सङ्केत गर्छ? आफ्नो विचार स्पष्ट गर्नुहोस् भनेको छ। उत्तर चाहिँ यसको यसरी दिन सकिन्छ र तपाईँहरूले इङ्ग्लिसमा यसलाई ढाल्न सक्नुहुन्छ। होइन, यस अभिव्यक्तिले गोभर्नेलको मनमा कुनै विशेष आन्तरिक द्वन्द्व चलेको स्पष्ट रूपमा देखाउँदैन। यसमा चाहिँ हामीले कारण दिनुपर्ने हुन्छ, आफ्नो विचार अभिव्यक्ति गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ होइन भनेको छु। यस अभिव्यक्तिले गोभर्नेलको मनमा कुनै विशेष आन्तरिक द्वन्द्व चलेको स्पष्ट रूपमा देखाउँदैन। कथाभरि उनलाई शान्त, गम्भीर, विचारशील र आत्मसंयमी व्यक्तिका रूपमा प्रस्तुत गरिएको छ। उनले मिसेस बरोडाप्रति सधैँ सम्मानजनक व्यवहार गर्छन् र कहिल्यै प्रेम वा आकर्षक व्यक्त गर्दैनन्। बगैँचामा मिसेस बरोडा अचानक उठेर घरतर्फ गएपछि पनि उनले अर्को चुरोट सल्काएर शान्त रूपमा रातको आनन्द लिन्छन्। यसबाट उनी मानसिक रूपमा विचलित नभई स्वाभाविक अवस्थामा रहेको देखिन्छ। वास्तवमा कथाको मुख्य मानसिक द्वन्द्व मिसेस बरोडाको मनमा हुन्छ, जसले गोभर्नेलप्रति भएको अप्रत्याशित आकर्षणलाई नियन्त्रण गर्ने प्रयास गरिरहेकी हुन्छन्। त्यसैले यो व्यक्तिले गोभर्नेलको होइन बरु उनको शान्त र संयमित स्वभावलाई देखाउँछ भन्ने कुरा पुष्टि गर्छ। अब प्रश्न नम्बर 3 को नेपालीमा बुझौँ अनि प्रश्न हेरौँ। मिस्टर बरोडाको गोभर्नेलप्रतिको धारणा किन परिवर्तन भयो? उत्तर रहेको छ, सुरुमा मिसेस बरोडालाई गोभर्नेल मन परेको थिएनन्, किनकि उनी आफूले सोचे जस्तो रमाइलो र मिलनसार नभई शान्त, गम्भीर र कम बोल्ने स्वभावका थिए। तर बिस्तारै उनले गोभर्नेलको सरल, बुद्धिमानी, विनम्र र विचारशील व्यक्तित्वलाई बुझ्न थालिन्। एक साँझ बगैँचामा उनीसँग बसेर कुरा गर्दा मिसेस बरोडाको मनमा अप्रत्याशित रूपमा उनीप्रति आकर्षण उत्पन्न भयो। त्यसपछि उनको सोच पूर्ण रूपमा परिवर्तन भयो। उनले गोभर्नेललाई साधारण मानिस नभई आकर्षक र विशेष व्यक्तिको रूपमा हेर्न थालिन्। यही परिवर्तनले उनको मनमा नैतिक र भावनात्मक द्वन्द्व पनि सिर्जना गर्यो। त्यस्तै गरी प्रश्न नम्बर 4 को नेपालीमा हेरौँ। यसलाई पनि प्रश्न हेरौँ। श्रीमानका साथी गोभर्नेल आउँदा मिसेस बरोडा किन उदासीनी भइन् भनेको छ। उत्तर यसरी दिन सकिन्छ। मिसेस बरोडा आफ्नो श्रीमान ग्यास्टनसँग एकान्तमा शान्त र रमाइलो समय बिताउने आशामा थिइन्, तर ग्यास्टनले आफ्नो घनिष्ठ साथी गोभर्नेललाई केही दिनको लागि बगैँचाको घरमा बस्न निमन्त्रणा दिए। यसले मिसेस बरोडाको योजना परिवर्तन भयो। साथै उनले गोभर्नेललाई आफूले कल्पना गरे जस्तो रमाइलो, हँसिलो र आकर्षक व्यक्ति नभई शान्त, गम्भीर र कम बोल्ने स्वभावको भेटिन्। त्यसैले उनी सुरुमा उनको आगमनप्रति खासै उत्साहित भइनन् र उदासीनी व्यवहार गरिन् भनेर भन्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 को पनि नेपालीमा हेरौँ। कथाको अन्त्यतिर मिसेस बरोडाले साँच्चै गोभर्नेललाई फेरि आफ्नो घरमा बोलाउन चाहेकी थिइन्? आफ्नो कारण दिनुहोस्। यहाँ आफ्नै अभिव्यक्ति कथाको सारलाई बुझेर दिन सकिन्छ। मैले चाहिँ यहाँ हो भनेर रिजन दिएको छु।
मेरो विचारमा कथाको अन्त्यतिर मिसेस बरोडाले साँच्चै गोभर्नेललाई फेरि आफ्नै घरमा बोलाउन चाहेकी थिइन्। सुरुमा उनी गोभर्नेलप्रति उत्पन्न भएको अप्रत्याशित आकर्षणको कारण आफ्नो भावनालाई नियन्त्रण गर्ने प्रयास गरिन्। केही समयपछि उनी मानसिक रूपमा शान्त भइन् र आफूले आफ्नो भावनात्मक द्वन्द्वलाई जितेको महसुस गरिन्। त्यसपछि उनले आफ्नो श्रीमानलाई गोभर्नेललाई फेरि बोलाउन आग्रह गर्दै "I have overcome everything, this time I shall be very nice to him" भनिन्। यसबाट उनले आफ्नो भावनामाथि नियन्त्रण गर्न सकेकी र अब गोभर्नेलसँग सम्मानजनक तथा स्वाभाविक व्यवहार गर्न तयार भएको देखिन्छ। यद्यपि कथाको अन्त्य खुला ओपन इन्डिङ भएकोले उनको वास्तविक उद्देश्यबारे पाठकले आफ्नै व्याख्या गर्न सक्छन्, आफैले व्याख्या गर्न सक्छन्। त्यसै गरी प्रश्न नम्बर 6 प्रश्नलाई हेरौँ। मिस्टर बरोडाले आफ्नो श्रीमानलाई मैले सबै कुरा जितिसकेँ भनिन्। तपाईँको विचारमा उनले के जितेकी थिइन्? उत्तर यसरी दिन सकिन्छ। मिसेस बरोडाले आफ्नो मनमा उत्पन्न भएको भावनात्मक र नैतिक द्वन्द्वलाई जितेकी थिइन्। उनी आफ्नो श्रीमानका साथी गोभर्नेलप्रति अप्रत्याशित रूपमा आकर्षित भएकी थिइन्, जसले उनलाई अन्योल, अपराधबोध र मानसिक तनावमा पारेको थियो। एक सम्मानित विवाहित महिलाको रूपमा उनले यस्तो भावना उचित होइन भन्ने बुझेकी थिइन्। त्यसैले उनले केही समयको लागि बगैँचाको घर छोडेर आफ्नो भावनालाई नियन्त्रण गर्ने प्रयास गरिन्। जब उनी घर फर्किन्, उनले आफूले आफ्नो मनमाथि नियन्त्रण गर्न सकेको विश्वास गरिन्। त्यसैले उनले श्रीमानलाई "I have overcome everything" भनिन्। यसको अर्थ उनले आफ्नो अनुचित भावनालाई नियन्त्रण गरी आत्मसंयम, नैतिकता र वैवाहिक निष्ठालाई प्राथमिकता दिएकी थिइन्। यही कारणले उनी पुनः गोभर्नेलसँग सामान्य र सम्मानजनक व्यवहार गर्न तयार भएको देखिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7, यो इङ्ग्लिस रहेको छ। इङ्ग्लिसमा पनि मैले राम्रोसँग स्लाइड बनाएको छु, यसलाई राम्ररी हेर्नुहोला। प्रश्न नेपालीमा बुझौँ प्रश्न नम्बर 7लाई। गोभर्नेल उनीहरूको फार्म बगैँचामा आउँदैछन् भन्ने जानकारी पाएपछि मिसेस बरोडा किन खुसी भइन्? उत्तर यसरी दिन सकिन्छ। गोभर्नेल उनीहरूको फार्ममा आउँदैछन् भन्ने जानकारी पाएपछि मिसेस बरोडा खुसी भइन्, किनभने उनी आफ्नो श्रीमान ग्यास्टन बरोडासँग लामो समयको व्यस्त कामपछि केही दिन शान्त, रमाइलो र एकान्तमा बिताउने आशामा थिइन्। उनी श्रीमानसँग कुनै बाधा वा व्यवधान बिना समय बिताउन चाहन्थिन्, तर ग्यास्टनले आफ्नो घनिष्ठ साथी गोभर्नेललाई केही हप्ताका लागि बगैँचाका ठाउँमा बस्न निमन्त्रणा दिए। यसले उनीहरूको निजी समय, योजना र आराममा बाधा पुग्ने भयो। साथै मिसेस बरोडा त्यसबेला कुनै पाहुनाको स्वागत सत्कार गर्न इच्छुक पनि थिइनन् भन्ने देखाउँछ। त्यसैले गोभर्नेलको आगमनको खबरले उनी निराश, असन्तुष्टि र केही उदास पनि भइन्। प्रश्न नम्बर 8मा इङ्ग्लिसमा रहेको छ, यसको पनि नेपालीमा म राम्रोसँग बुझाउने प्रयास गर्नेछु। यसलाई मैले पढेको भरमा पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ। प्रश्न नम्बर 8को नेपालीमा हेरौँ। गोभर्नेल मिसेस बरोडाले अपेक्षा गरे भन्दा कसरी फरक थिए? उत्तर चाहिँ मिसेस बरोडाले गोभर्नेललाई भेट्नु अघि आफ्ना श्रीमान ग्यास्टन बरोडाबाट उनको बारेमा धेरै राम्रो कुरा सुनेकी थिइन्। त्यसैले उनले गोभर्नेल रमाइलो, हँसिलो, धेरै बोल्ने, मिलनसार र सबैलाई मनोरञ्जन दिने स्वभावको व्यक्ति होलान् भन्ने अपेक्षा गरेकी थिइन्। तर जब उनले पहिलोपटक गोभर्नेललाई भेट्न उनी आफ्नो अपेक्षाभन्दा बिल्कुलै फरक व्यक्ति रहेछन्। उनी शान्त, गम्भीर, कम बोल्ने, विचारशील र आत्मसंयमी स्वभावका थिए। सुरुमा मिसेस बरोडा केही निराश भइन्, तर पछि उनले गोभर्नेलको सरल, बुद्धिमानी, विनम्र र शान्त व्यक्तित्वको सम्मान गर्न थालिन् र अन्ततः उनीप्रति आकर्षित भइन्। यसरी गोभर्नेल उनको कल्पनाभन्दा धेरै फरक व्यक्ति साबित भए। त्यस्तै गरी प्रश्न नम्बर 9, यो अन्तिम प्रश्नलाई राम्रोसँग हेरौँ। मिसेस बरोडाले गोभर्नेललाई आफ्नो श्रीमानसँग कसरी तुलना गरेकी छिन्? उत्तर चाहिँ हामीले यसरी दिन सकिन्छ। तपाईँहरूले अघिको प्रश्नहरूको उत्तरलाई सुनेर पनि यसको उत्तर दिन सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यसको उत्तर हेरौँ। म फेरि प्रश्न पढ्छु। मिसेस बरोडाले गोभर्नेललाई आफ्नो श्रीमानसँग कसरी तुलना गरेकी छिन्?
मिसेस बरोडाले गोभर्नेल र आफ्नो श्रीमान ग्यास्टन बरोडालाई उनीहरूको स्वभाव, व्यवहार र व्यक्तित्वको आधारमा तुलना गरेकी छिन्। ग्यास्टन बरोडा रमाइलो, मिलनसार, व्यवहारिक र आफ्नो भावना खुलेर व्यक्त गर्ने व्यक्ति हुन्। उनी मानिसहरूसँग सजिलै घुलमिल हुन्छन् र आफ्नो विचार स्पष्ट रूपमा राख्छन्। यसको विपरीत गोभर्नेल शान्त, गम्भीर, कम बोल्ने, विचारशील र केही रहस्यमय स्वभावको व्यक्ति हुन्। उनी आफ्नो भावना सजिलै व्यक्त गर्दैनन्, जसले गर्दा उनलाई बुझ्न गाह्रो हुन्छ। सुरुमा मिसेस बरोडालाई आफ्नो श्रीमानको मिलनसार स्वभाव बढी मनपर्छ र गोभर्नेल निराश लाग्छन्। तर बिस्तारै उनले गोभर्नेलको शान्त, बुद्धिमानी, आत्मसंयमी र विनम्र व्यक्तित्वको मूल्य बुझ्न थाल्छिन्। अन्ततः उनी गोभर्नेलको गहिरो सोच, सरलता र शालीन व्यवहारबाट प्रभावित हुन्छन्। यसरी उनले दुवै व्यक्तिको स्वभाव फरक भए पनि दुवैको आफ्नै विशेषता र आकर्षण रहेको महसुस गर्छिन्। यति नै थियो अ रेस्पेक्टेबल वुमेनको कम्प्लिट समरी र ओल्ड is गोल्डको क्वेसन विथ एन्सर। यस भिडियोमा प्रयोग भएका पिडिएफ स्लाइडको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। तपाईँले त्यहाँबाट सजिलै डाउनलोड गरेर र यसलाई पढ्न सक्नुहुन्छ ताकि तपाईँहरूले राम्रोसँग बुझ्न सकोस्। यदि ग्रेड 12 इङ्ग्लिसका अन्य लिटरेचर वा ग्रामरका भिडियोहरू पनि चाहनुहुन्छ भने कमेन्ट गरेर अवश्य भन्नुहोला। तपाईँको सुझाव अनुसार नयाँ भिडियोहरू ल्याइनेछ। र एउटा विशेष कुरा, जब सबै लिटरेचर र ग्रामरका भिडियोहरू पुरा हुन्छन् त्यसपछि म ग्रेड 12 इङ्ग्लिसमा कसरी पास मात्र हुने भन्ने होइन कि उत्कृष्ट अङ्क ल्याउने भन्ने विशेष एक्जाम टिप्स भिडियो पनि ल्याउनेछु। त्यसैले त्यो महत्त्वपूर्ण भिडियो नछुटाउनु, त्यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र साथीहरूसँग सेयर पनि गर्नुहोस्। धन्यवाद। फेरि अर्को उपयोगी भिडियोमा भेटौँला। नमस्कार।